तर टेक्निकली हामीले जुन विश्वविद्यालयमा जसले पढ्छन् उनीहरूले चाहिँ लघु पाराशरीलाई आधार मान्ने हुनाले विंशोत्तरी दशाको फल बताउँछन्। टेक्निकली विंशोत्तरी दशाको जुन राजयोगको धनयोगका कुराहरूमा चाहिँ विंशोत्तरी दशाले बढी काम गर्छ। अनि योगिनी दशा लगभग हामीले लिइदिन्छौँ, किनकि त्यो हाम्रो यहाँको एउटा तन्त्रसँग जोडिएको हो। तर त्यसमा म्याथमेटिकल्ली त्यो तपाईँको भुक्त कटाउनु पर्ने हुन्छ। परम्परागत ज्योतिषीहरूले भुक्त कटाइदिँदैनन्। त्यसले गर्दाखेरि जस्तो एउटा केस म कहाँ आएको थियो, तर त्यो मान्छे त के भयो थाहा छैन, अहिले त चिनाइरहन आउनु पनि छोड्यो, मर्न त मरेको छैन होला, सुसाइड गर्छु भन्थ्यो। उसको यति धेरै टर्चर र तनाव छ कि उसको प्रपर्टी छ 2-3 करोडको, ऋण छ 15-20 करोडकोले सबै त्यो टोपी पेनाउने त नेपालमा, यो साउथ एसियामा सबैले एकले अर्काले टोपी पेनाउने हो। टोपी पेनाउँदा पेनाउँदा उसले यति धेरै चाहिँ अब त्यो इनर्जी जेनेरेट गर्यो, तर लास्टमा सबै बिग्रियो है। ज्योतिषीहरूले तपाईँको धान्ने चलेको छ अब खतरा हुन्छ भनेर लगाइदिएछन्। उसले एकदम एम्बिसियस तरिकाले ऋण लिएर लगानी गर्यो, बिचमा लकडाउन भइदियो सबै। अब त्यो उसको प्रपर्टीभन्दा बढी ऊ भयो होइन। अनि उसको चाहिँ हाम्रो म्याथमेटिकलमा चाहिँ ठ्याक्कै त्यो धान्य सकेर जुन बेला उसले इन्जोय गर्यो लाइफमा त्यो बेलामा धान्य चलेको थियो, जुन बेला उसले इन्भेस्टमेन्ट गर्यो त्यो बेला भ्रामरी चलेको थियो, किन त्यो भुक्त घटाउँदा त्यो दशा कटिसकेको हुन्छ। त्यसले गर्दा यस्तो धेरै कुराहरूलाई अलिकति विचार गर्नुपर्छ। अलिक सजिलो चाहिँ हामीलाई टेक्नोलोजी चाहिँ कम्प्युटरले चाहिँ सायद सब कुरा मिलाइदिने हुनाले सजिलो हुन्छ है। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ भनेर मैले स्टुडियोको नम्बर दिइरहेको हो। फोन आइ नै रहेको छ, हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो।
हेलो।
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, म यता भक्तपुरबाट, अहिले भक्तपुर घर चाहिँ रोल्पा हो, पेसा बाजे हो।
ए रोल्पाको मान्छे भक्तपुर पुग्नुभयो?
हजुर।
रोल्पा के हजुर ठिकै छ।
पढाइले।
मगर पर्नुभयो कि अरू नै केही पर्नुभयो?
मगर नै, बाजे हो हामी।
ए बाजे, त्यहाँ रोल्पा मान्छे प्रायः मगरहरू, त्यो त दाङतिर पनि धेरै झरेको देख्छु म। तपाईँहरू दाङतिर झर्नु भएको छ उतै हुनुहुन्छ?
हाम्रो दिदीहरू झर्नु भएको छ।
त्यो प्रायः त्यता मान्छे दाङतिर धेरै झर्छन्। अनि कति हो जन्ममिति चाहिँ, आफ्नो हेराउने कि अरू कसैको?
मेरो आफ्नै हो।
एकपल्ट जन्ममिति।